दर्शकवृन्द नमस्कार। बालेन भर्सेस ओली, झापा–५ मा राजनीतिक महाभिडन्त, पर्दा पछाडिको पुरा कथाको बारेमा आज हामी कुराकानी गर्दैछौँ। नेपालको राजनीतिमा एउटा यस्तो चाल खेलिँदैछ जसले आगामी संसदीय चुनाव मात्र होइन, प्रधानमन्त्री को बन्छ भन्ने प्रश्न नै बदल्न सक्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षी लक्ष्यसहित अब प्रतिनिधि सभा निर्वाचनमा होमिँदैछन्। तर उनले रोजेको निर्वाचन क्षेत्र सामान्य होइन। झापा–५, जहाँबाट दशकौंदेखि केपी शर्मा ओलीले जित्दै आएका छन्, झापा–५बाट जितेर उनले देशमै शासन गर्दै आएका छन्। बालेन शाह 2079मा भएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँ महानगरको मेयर बने। उनको चुनावी जित नयाँ पुस्ताको पुरानो सिस्टम विरुद्धको असन्तुष्टि र पुरानो राजनीतिक प्रणालीप्रतिको आक्रोशको परिणाम थियो। तर अब बालेन स्थानीय राजनीतिमा सीमित रहन चाहँदैनन्। उनको लक्ष्य राष्ट्रिय सत्ता हो। उनले यो बुझिसके कि काठमाडौँको मेयर भएर अथवा एउटा स्थानीय तहको प्रमुख भएर देशको शासन सत्ता चलाउन सकिँदैन, पुरै सिस्टमलाई परिवर्तन गर्न सकिँदैन, सुशासन कायम गर्न सकिँदैन। त्यसका लागि राष्ट्रिय सत्ता नै, केन्द्रीय सत्ता नै अपरिहार्य छ भन्ने कुरा बालेनले बुझे। त्यसैले उनले मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने औपचारिक तालिका नै तय गरेका छन्। बालेनले माघ 4 गते मेयरबाट राजीनामा दिने, माघ 5 गते जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको नेतृत्वसँग पहिला साझा सभा कार्यक्रम गर्ने र माघ 6 गते झापा–५बाट उम्मेदवारी दर्ता गर्ने, यसरी उनले आफ्नो सेड्युल तयार पारेका छन्। वास्तवमै भन्ने हो भने बालेन शाह मेयर पदबाट राजीनामा नदिइकन पनि अहिले राजनीति गर्न सक्थे होला, विभिन्न कार्यक्रमहरू गर्न सक्थे होला, ठाउँ ठाउँमा गएर भाषण गर्न सक्थे होला, जसरी हर्क साम्पाङले गरिरहेका छन्। तर बालेनले पदमै बसेर पनि चुनाव लड्न सक्थे होला, तर उनले त्यसो गरेनन्। किन? किनभने उनी अर्ध राजनीतिज्ञ होइन, पूर्ण राजनीतिक नेता बन्न चाहन्छन्। मेयर पद त्याग्नु भनेको उनको छविलाई स्थानीय प्रशासकबाट राष्ट्रिय सत्ताको दावेदार बनाउनु हो। दर्शकवृन्द, झापा–५ जहाँ बालेनले जुन निर्वाचन क्षेत्र रोजेका छन् त्यो नेकपा एमालेका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गढ हो। झापा–५ नेपालकै सबैभन्दा राजनीतिक रूपमा संवेदनशील क्षेत्र हो। यही क्षेत्रबाट केपी शर्मा ओलीले 2048 सालदेखि लगातार राष्ट्रिय राजनीतिमा उभिएका छन्। उनले 2064 बाहेकको हरेक निर्वाचनमा ओली यही क्षेत्रबाट विजयी हुँदै आएका छन्। 2079मा भएको निर्वाचनमा 52,319 मत ल्याएर निकटतम प्रतिस्पर्धीलाई 28,000 भन्दा बढी मतले हराएका थिए। यो क्षेत्र एमालेको किल्ला मात्र होइन, ओलीको राजनैतिक अस्तित्वको आधार पनि हो। यदि बालेनको जित, दर्शकवृन्द, अब कुरा गरौँ बालेन किन यहाँ आए। यदि बालेनले सजिलो जित खोजिरहेका हुन्थे भने उनी काठमाडौँ वा कुनै सहरी क्षेत्र रोज्थे होला, तर उनले रोजे ओलीकै घर। यसको अर्थ छ यो चुनाव जित्नका लागि मात्र होइन, ओलीको राजनैतिक वर्चस्वलाई चुनौती दिनको लागि पनि हो। बालेनले यहाँबाट जिते भने बालेनले यही क्षेत्रबाट जिते भने ओलीको अपराजय हारे पनि बालेन राष्ट्रिय स्तरको नेता बन्छ। एमालेका नेताहरूले सार्वजनिक रूपमा बालेन शाह झापा–५मा आए पनि केही फरक पर्दैन भन्छन्, तर व्यवहार भने फरक देखिन्छ। झापा जिल्लादेखि केन्द्रसम्म एमालेका बैठकको रिपोर्टिङमा रणनीति फेरबदल चलिरहेको छ। अध्यक्ष ओलीलाई एकल उम्मेद्वार सिफारिस गरिँदैछ। यसको अर्थ एमाले बालेनलाई गम्भीर चुनौती मानेको छ। रासपाले बालेनलाई झापामा उतार्नु राजनीतिक चेस चाल पनि हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा रणनीति पनि हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य केवल एक सिट जित्नु होइन, ओलीको गढ भत्काउनु हो। झापा–५मा बालेनको उपस्थितिले एमालेको मत विभाजन हुन्छ र राष्ट्रिय राजनैतिक सन्तुलन बिग्रिन्छ र राष्ट्रिय राजनैतिक सन्तुलन बदलिन्छ। यो चुनाव बालेन र ओली बीचको व्यक्तिगत द्वन्द्व होइन, यो पुरानो सत्ता र नयाँ राजनीतिक शक्ति बीचको निर्णायक लडाईँ पनि हो। झापा–५बाट सुरु भएको यो भिडन्त सिंहदरबारसम्म पुग्नेछ। अब प्रश्न तपाईहरुको लागि, बालेन सही कि ओली? नेपाल परिवर्तन चाहन्छ कि पुरानै प्रणाली? तपाईलाई के लाग्छ? झापा–५बाट बालेन शाह निर्वाचन लड्लान् अथवा नलड्लान्? लड्नु उपयुक्त होला या नहोला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।